उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
यो आजकल गाईको मासु खानेहरूले के के गरिसके, गाईको पिसाब खानेहरू जहाँको तैँ छन् भन्ने किसिमको अभिव्यक्ति धेरै आउन थालेको छ। तपाईहरुले पनि सुन्नुभएको होला। हाम्रो प्रायजसो प्रवचन श्रृङ्खलाहरूमा यो कमेन्ट्स आउनु एकदमै स्वाभाविक हुन थालेको छ। प्रायजसो यही कमेन्ट्सहरू नै आइरहेको हुन्छ। गाईको मासु खानेहरू कहाँ कहाँ पुगे, चन्द्रमा पुगे, यो गरे त्यो गरे, अनि गाईको पिसाब खानेहरू जहाँको तैँ छन् भन्ने किसिमको। मेरो भनाइ के हो भने यो गाईको मासु खानेहरूको सपोर्टमा यत्रो ध्वास, यत्रो अहङ्कार किन, अनि गाईको मासु नखानेहरूमा यत्रो डोमिनेसन किन, किन, वाइ? आखिर गाईको मासु खानेहरूले दिए चाहिँ के के हैन? उहाँहरू भन्नुहुन्छ गाईको मासु खानेहरूले के के गरे, गरे चाहिँ के के? तपाईहरु एउटा काम गर्नुहोस्, तपाईहरु एउटा कागज कलम ल्याउनुहोस् र एकापट्टि गाईको मासु खानेहरूले के के गरे, के के दिए त्यसको लिस्ट बनाउनुहोस् र अर्कापट्टि गाईको पिसाब खानेहरूले के के गरे, के के दिए त्यसको लिस्ट बनाउनुहोस्। उहाँहरूको भनाइअनुसार हामी गाईको पिसाब खानेहरू जहाँको तैँ छौँ। ल ठिक छ, हामीले यो कुरा स्वीकार गऱ्यौँ कि हामी जहाँको तैँ छौँ। हाम्रा ऋषिमुनिहरूले जङ्गलमा आसन जमाउनु भयो, हामी त्यही आसन जमाएरै बसिरहेका छौँ, हरे कृष्ण महामन्त्र जपेर बसिरहेका छौँ, ध्यान गरेर बसिरहेका छौँ। ल ठिक छ, हाम्रो प्रगति डेभलपमेन्ट केही छैन, हामीले केही प्रगति गरेनौँ, तर उहाँहरूले गर्नुभएको प्रगति, उहाँले दिनुभएको कुरो चाहिँ के हो जसले गाईको मासु खानुहुन्छ? ओके, त्यसको लिस्टमा जाउँ है त। हामी त गाईको पिसाब खाने पाखे पऱ्यौँ, जङ्गली पऱ्यौँ र हामीलाई यो कुरा स्वीकार्य पनि छ, यसमा कुनै आपत्ति पनि छैन, खेद पनि छैन। अब उहाँहरू जसले गाईको मासु खानुहुन्छ उहाँहरूले चाहिँ के के दिनुभयो संसारलाई, उहाँहरूको प्रगतिको लिस्ट बनाऊ है त। यो जुन नोभेल कोरोना भाइरस कसले दियो? गाईको मासु खानेहरूले दिनुभयो कि गाईको पिसाब खानेहरूले दियो? तपाईहरु आफै भन्नुहोस्। कसले आज दुनियाँमा आफ्ना मरेका बाउ छोराको लास छुन नपाउने स्थिति कसले ल्याइदियो? गाईको मासु खानेले ल्याइदियो कि गाईको पिसाब खानेले ल्याइदियो? तपाईहरु आफै भन्नुहोस्। स्वाइन फ्लू कसले ल्यायो? गाईको मासु खानेले ल्यायो कि गाईको पिसाब खानेले ल्यायो? बर्ड्स फ्लू कसले ल्यायो? गाईको मासु खानेले ल्यायो कि गाईको पिसाब खानेले ल्यायो? डेङ्गु कसले ल्यायो? गाईको मासु खानेले ल्यायो कि गाईको पिसाब खानेले ल्यायो? एड्स कसले ल्यायो? गाईको मासु खानेले ल्यायो कि गाईको पिसाब खानेले ल्यायो? तपाईहरु आफै भन्नुहोस्, बुद्धिमान हुनुहुन्छ। तपाईहरु भन्नुहोला यो त प्रकृतिले ल्याएको। ल ठिक छ, प्रकृतिले ल्याएको, तर पनि प्रकृतिले कहाँबाट ल्यायो? इपिसेन्टर कहाँ कहाँ छन्? गाई खानेहरूको ठाउँमा छ कि गाईको पिसाब खाने ठाउँमा छ? मिसाइल्स, एटम बमहरू बनाएर संसारलाई विनाशको बाटोतिर कसले लिएर जाँदैछन्? गाईको मासु खानेहरूले कि गाईको पिसाब खानेहरूले? तपाईँ कमन सेन्स लगाएर यो कुरा सोच्नुहोस् त, कसले विनाश निम्त्याउँदैछ? एक्चुअली गाईको मासु खानेहरूले यो संसारलाई डिस्ट्रक्सनै गरिरहेका छन् के। They are killing so many innocents, billions and billions of innocent life के। यति हुँदाहुँदै पनि उनीहरू आफ्नो डिस्ट्रक्टिभ कामहरूलाई नोबेल नामहरू दिन्छन्, novel creation, novel corona. Can you imagine? Srila प्रभुपादजीले यसको एन्सर धेरै अगाडि नै दिइसक्नु भएको थियो। उहाँले अमेरिकामा गाई खानेहरूको बिचमै गएर भनिदिनु भएको थियो कि तिमीहरू गाई खानेहरू भनेको गिद्धहरू जस्तो हो र हामी गाई नखाने, गाईलाई पूजा गर्ने, भगवान कृष्णलाई पूजा गर्ने, गाईको पिसाब खानेहरू भनेको त राजहंस जस्ता हो। अनि मानिसहरूले सोधे कसरी, किन? प्रभुपादजीले भन्नुभयो तिमीहरू गिद्धहरू जस्तो, किन भन्दा तिमीहरू धेरै माथि आकाशमा त उडेका छौ हैन? हेर्नुहोस् कत्रा ठुल्ठुला अग्ला अग्ला घर त बनेका छन्, कत्रा कत्रा वाइड रोडहरू त बनेका छन्, ब्रिजहरू कत्रा कत्रा बनेका छन्। प्रभुपादजीले भन्नुभयो तिमीहरू धेरै माथि माथि गिद्ध जसरी आकाशमा त उडेका छौ, तर तिमीहरूको फोकस भने सिनोमा छ कि। कहाँ छ सेक्स, कहाँ छ फाइट, कहाँ छ फुड, कहाँ छ स्लिपिङ, आहार निन्द्रा भएर मैथुन मात्रै तिमीहरूको खोजी छ, तिमीहरूको फोकस छ। तर हामीहरू राजहंस जस्तो हौँ। हामीहरू भलै आकाशमा माथि नउडौँला, हामीलाई उड्नु पनि छैन, हामीहरू जमिनमा, हामीहरू स्वच्छ सरोवरमा हामी पौडिन चाहन्छौँ। हामी जहाँ कमल छ हामी त्यतैतिर घुम्न चाहन्छौँ, हामीलाई उड्नु पनि छैन। जब प्रभुपादजीले यसरी भन्नुभयो कसैले नै गुनासो गरेनन्। किन? किनकि उनीहरूलाई थाहा थियो उनीहरूसँग सर्टकमिङ्स थियो, उनीहरूसँग कमजोरी थियो भनेर। इमान्दार मान्छेले आफूसँग भएको कमजोरीलाई स्वीकार गर्छ कि अहङ्कारी अभिमानी मान्छेले मात्रै आफ्नो कमजोरी स्वीकार गर्न चाहँदैन। एक्चुअली यो गोमांस खाने वेस्टर्न सिभिलाइजेसन, पाश्चात्य सभ्यतालाई तपाईँ एउटा कप र त्यो कपमा राखिएको दही अनि त्यो दहीको माथि पिसाब गरिएकोसँग तुलना गर्नुहोस्। हो, दही त राम्रो छ, हेर्दा एकदम खाउँ खाउँ लाग्ने, एकदमै मिठो। हेर्नुहोस् वेस्ट कति राम्रो छ, आहा कति चिल्लो बाटो, कति अग्ला अग्ला घर, कति सेता मान्छेहरू। मैले मानिसहरूलाई तोकेर भनेको होइन, मैले कन्सियसनेसलाई तोकेर भनेको छु है। तपाईँहरूले फेरि त्यसलाई नेगेटिभ अर्थ नलिनुहोस्। भन्न खोजेको दही हेर्दा कति राम्रो छ, कति खाउँ खाउँ लाग्छ, तर त्यसमाथि पिसाब गरिएको छ कि। तर हाम्रो सभ्यता, हामी गाईको पिसाब खानेहरूको सभ्यता, ल ठिक छ तपाईँहरूले भन्नु पिसाब खाने, पिसाब खानेहरूको सभ्यता भनेको चाहिँ एउटा गिलास र त्यसमा टन्न पानी हालिएकोसँग तुलना गर्नुहोस् र त्यो पानी हालेकोमा लास्टमा एक ढिका दही, घोलेर त्यसमा केही यसो मरमसला मिश्री हालेर लस्सी बनाएर खाएकोसँग तुलना गर्नुहोस्। हेर्नुहोस्, हेर्दा पानी हो, केही छैन, पानी हो, स्वादविहीन छ, तर लास्टमा दहीको ढिक्का हालेर त्यसलाई घोलेर मिश्री हालेर लस्सी बनाएर खाएको हो यो, हैन? त्यही भएर तपाईँहरू आँखाले हेरेर, चिल्लो देखेर, राम्रो देखेर, अग्लो घर देखेर तपाईँ यो चाहिँ सही हो र झुप्पडी देखेर यो चाहिँ गलत हो भनेर नसोच्नुहोस्। आँखाको भिजनमा नपर्नुहोस्, आँखाले सधैँ धोका दिन्छ एक्चुअली, हैन? सिम्पल लिभिङ हाई थिङ्किङ हो यो हाम्रो सभ्यता, हाम्रो वैदिक सभ्यता भनेको। हाम्रा ऋषिमुनिहरू झुपडीमा बसे पनि उनीहरू शक्तिशाली थिए। आज त्यही गाईको पिसाब खाने ऋषिमुनिहरूले दिएको फर्मुलाहरू प्रयोग गरेर यत्रा विकासहरू भइरहेका छन्। भारद्वाज मुनिले लेख्नुभएको विमानिका शास्त्र पढेर विमान उडाइरहेका छन् गाईको मासु खानेहरूले। हेर्नुहोस् है, यो कुरा याद गर्नुहोस्, नोटिसेबल हो। भारद्वाज मुनिले लेखेको विमानिका शास्त्रको फर्मुला युज गरेर प्लेन उडिरहेको छ, तर भारद्वाज मुनि भने जङ्गलमा तपस्या गरेर बसिरहनु भएको छ। यो त हाम्रो सिम्प्लिसिटी हो, प्लिज ट्राई टु अन्डरस्ट्यान्ड। यो त सिम्प्लिसिटी हो, आर्यहरूको सिम्प्लिसिटी हो, वैदिक सभ्यतामा रहेकाहरूको सिम्प्लिसिटी हो। सबै कुरा जानेर सबै कुरामा एक्सपर्ट भएर पनि जङ्गलमा गएर बस्नु, भगवानको भजन गर्नु, आत्मा उद्धारका लागि लाग्नु, यो भौतिक प्रगतिमा इन्ट्रेस्ट नदिनु, यो त उनीहरूको त यो आत्मोन्नतिको कार्य हो। भौतिक प्रगतिलाई भन्दा आत्माको प्रगतिलाई प्रायोरिटी दिनु गाईको पिसाब खानेहरूको संस्कृति हो, संस्कार हो। तपाईँहरू हेर्दै जानुहोस्, गाई खाने सभ्यताले कोभिड-19 मात्र होइन, कोभिड-20 पनि दिनेछ, कोभिड-21 पनि दिनेछ, कोभिड जेनेरेसन दिनेछ। तपाईँहरू हेर्दै जानुहोस्, लेखेर राख्नुहोस्। र यो जति पनि कोभिडहरू आउनेछ नि, यो गाईको पिसाब खानेहरूबाट आउने छैन। मेरो वचन लेखेर राख्नुहोस्, गाईको मासु खानेहरूबाटै आउनेछ। ए बाबा, चाहिएन कि हामीलाई गाईको मासु खाने सभ्यता, बरु हामी गाईको पिसाब नै खाएर बस्छौँ, अझ गाईको पिसाबको बिजनेस गर्छौँ, हामी आफू क्यान्सरबाट पनि मुक्त हुन्छौँ र अरूहरूलाई त्यही गाईको मासु खानेहरूलाई बरु हामी गाईको पिसाब बेच्नेछौँ भोलि पर्सि र हामी धनी बन्नेछौँ। यस, डेफिनेटली हामी धनी बन्नेछौँ। बरु तपाईँहरू गाईको पिसाबहरू बटुलेर ल्याएर हामीलाई दिनुहोस्, हामी खान्छौँ, हामी बेच्छौँ पनि। एक्चुअली हामीहरूलाई यो ठुल्ठुलो रोड्सहरू चाहिँदैन के, हामीहरू शान्तपूर्वक आनन्दले बसौँ, तर गाउँको गोरेटो बाटोमै बसौँ। हामी सबैलाई आलिङ्गन गरेर बस्न पाऊँ। यो कसैलाई पनि आलिङ्गन गरेर बस्न नपाउने यो गाईको मासु खाने सभ्यता हामीलाई नभएकै ठिक बरु। We are happy, we are happy with Gopal. हामी गोपालजीसँग सन्तुष्ट छौँ जसले गाईको पूजा गर्नुभयो। We are happy with दाल भात, दाल भात खाएर हामी सन्तुष्ट छौँ। We are happy, we are ever cheerful, worshipping cow, drinking cow urine.
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।